सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दै, गुरुदेवहरूका प्रति कृतज्ञता सहित नमन गर्दै माता पिताजीलाई प्रणाम छ, स्मरण छ। र आज यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर स्वागत गर्दछु, साधुभाव व्यक्त गर्दछु। हजुरहरू सबैमा मेरो प्रणाम छ। ओम। श्रीमद्भागवतको माहात्म्यको प्रसंग चलिरहेको छ। माहात्म्यमा पहिलो अध्यायको 66वां श्लोक 66 सम्म हामीले चर्चा गरेका छौँ। नारदजी भन्दै हुनुहुन्छ कि हे भक्ति, हे बाले, यदि तिमीले मसँग केही सोधेकी छौ भने त्यसलाई प्रेमपूर्वक श्रवण गर। हे कल्याणी, म तिम्रा लागि सबै कुराहरू बताउनेछु जसबाट तिम्रो दुःख दूर हुनेछ। अब यो कली कबदेखि आयो? जुन दिनदेखि भगवान श्री कृष्ण यस भूलोकलाई छोडेर आफ्नो गोलोक धाममा, परम धाममा जानुभयो, त्यसै दिनदेखि यहाँ सबै साधनहरूमा विघ्नकारी, विघ्न गर्नेवाला यो कलियुग आएको छ। यस प्रकार अहिलेका प्रसङ्गमा नारदजीले भक्तिसँग संवाद गरिरहनु भएको छ। नारदजीले भन्नुभएको यो श्लोक नम्बर 67लाई हामी आवृत्ति गर्नेछौँ। दृष्टो दिग्विजये राज्ञा दीनवत्शरणं गतः न मया मारणीयोऽयं सारङ्ग इव सारभो। नारदजी महाराज भन्दै हुनुहुन्छ कि हे भक्ति, एक समयको कुरा हो, राजाको अर्थ राज्ञा जो यहाँ शब्द छ यसले परीक्षित राजालाई जनाउँछ। राजा परीक्षितले दिग्विजयका लागि निस्केको बेलामा दृष्टो, दृष्टो भन्नाले यो कलियुगमा राजा परीक्षितको दृष्टि पर्यो।
अनि त्यो कलियुग राजाको दृष्टि परेपछि दीनवत् शरणं गतः। दीनवत् शरणं, दीनवत, दीन भन्छ दुखी दरिद्री, एकदमै असहाय जस्तै भएर त्यो कलियुगले राजा परीक्षितका शरणमा प्रणाम गरे। टाढैबाट, समातेको होइन, टाढैबाट प्रणाम गरे, शरणमा आयो। गतः भन्नाले शरणमा आयो। अनि अब शरणमा आएकालाई अब मरण कसरी गर्नु? हाम्रो यहाँ पनि यही भनिन्छ कि शरणको मरण गर्नु हुँदैन, शरणको त्याग गर्नु हुँदैन। अब शरणमा आयो त राजाले सम्झनु भयो, न मया मारणीयोयम, न मया मारणीयोयम, यसलाई मार्नु हुँदैन, मैले यसको वध गर्नु हुँदैन। सारङ्ग इव सारभुक, सारङ्ग इव, सारङ्ग इव भन्नाले यहाँ भमराले, जसरी भमराले के गर्छ, फुलमा जान्छ, फुलमा बस्छ, त्यसको रसको पान गर्छ, त्यसको रसको पान गरेर अरू केही नोक्सानी गर्दैन, अनि त्यसले आफ्नो मह सङ्कलन गर्दछ, मह बनाउँछ। त्यस्तै राजाले पनि सारग्राहीका जस्तै सारभुक, सारलाई भोग गर्नेवाला, सारलाई ग्रहण गर्नेवाला राजाले सोच्नुभयो कि अयम मया न मारणीयः, यो कलियुगको मैले वध गर्नु उपयुक्त छैन। त दिग्विजयको समयमा राजा परीक्षित जब भ्रमणमा निस्किनु भयो, भ्रमणमा निस्किएका बेलामा राजाले कलियुगलाई भेटे र यो दुखी दरिद्री जस्तो बनेर, अनि कलियुग पनि बडा चालाक थियो, मर्नुभन्दा त शरणमा पर्नु, अनि राजाको शरणमा पर्न गयो। कलियुगलाई थाहा थियो राजा दयालु हुनुहुन्छ, यदि शरणमा पर्यौँ भने राजाले मरण दिनुहुने छैन, मार्नु हुने छैन, शरणमा पर्यो। सारङ्ग यो सारभोग, शरणमा परेपछि कसरी रक्षा नगर्नु? रसको ग्रहण गर्नेवाला भमरा जस्तै सारको ग्रहण गर्नेवाला राजा त्यो सारको ग्रहण गर्नेवाला भमरा जस्तै ती सारगृही राजाले अब यसलाई म मार्दिन भनेर सोच्नुभयो। अरू यसको लाभ हानि के छ, यसको लाभ के हुन्छ, हानि के हुन्छ, यो आगामी श्लोकमा दिएको छ, यसलाई उच्चारण गर्नुहोला। यत फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशवकीर्तनात्। राजाले सोच्नुभयो यसलाई म मार्दिन, अनि यसको लाभ के हुन्छ त? पहिलेका ऋषिमुनिहरू तपस्या गर्दथे, समाधिमा बस्दथे, के का लागि? भगवत प्राप्तिका लागि। अनि त्यस्तै तपका जस्तै समाधिका जस्तै यो फल दिनेवाला छ यदि कसैले भगवानको नामको संकीर्तन गर्यो भने। यत फलम नास्ति तपसा, यत फलम जुन फल, तपसा नास्ति तपबाट छैन या तपबाट प्राप्त हुँदैन, तपस्या गरेर जुन फल प्राप्त हुँदैन, अनि जुन फल न योगेन, जुन फल योगबाट पनि प्राप्त हुँदैन, योगेन अपि नास्ति, अनि समाधिका द्वारा पनि जुन फललाई प्राप्त गर्न सकिँदैन। यहाँनिर यो कलियुगका बारेमा भनियो कि यसमा एउटा खासियत छ, एउटा राम्रो कुरा छ। जुन फल तपमा छैन, जुन फल योगद्वारा प्राप्त हुँदैन, जुन फल समाधिद्वारा प्राप्त हुँदैन, तत्फलम लभते सम्यक कलौ केशव कीर्तनात्। त्यसै फललाई कलियुगमा त्यो फल या त्यसभन्दा पनि अझ राम्रो फल भगवान केशवको श्री हरिको कीर्तन गर्नाले सम्यक भन्ने शब्द छ यहाँ। तत्फलम लभते सम्यक, सम्यकको अर्थ हो त्यसै अनुसारले, यानि कि त्यही राम्ररी पूर्ण रूपमा त्यही फल भगवानको कीर्तनले, केशवको कीर्तनले प्राप्त हुन्छ। या यसलाई भन्नुहोस् सम्यक भलीभाँति भन्छ, राम्ररी सजिलैसँग त्यो प्राप्त हुन सक्दछ। यानि कि जहाँ तप गर्नु पर्थ्यो, योग गर्नु पर्थ्यो, समाधिमा जानु पर्थ्यो, अब यो सब तपको, योगको, समाधिको फल केले प्राप्त हुने भयो? मात्र कलौ केशव कीर्तनात्। कलियुगमा भगवान केशवको, श्री हरि नारायणको कीर्तनले प्राप्त हुन्छ। त्यसैले जहिले पनि जहाँ पनि भगवानको नाम स्मरण गरिराख्नुहोस्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। त यहाँ कलियुगको महिमामा, कलियुगमा भगवान कृष्णको, केशवको, श्री हरिनारायणको कीर्तन गरेमा पहिलेका तप, योग, समाधि आदिद्वारा प्राप्त हुनेवाला फलभन्दा पनि अलि उच्च फल यसबाट प्राप्त हुन्छ। एकाकारं कलिं दृष्ट्वा सारवत सारनीरसं विष्णुरातः स्थापितवान् कलिजानां सुखाय च। यो श्लोकमा यहाँ भनियो एकाकारं कलिं दृष्ट्वा, एकाकारं एकै दृष्टिले, एक आकारले, एक प्रकारले, कलिम कलियुगलाई, दृष्ट्वा, दृष्ट्वाको अर्थ भयो देखेर। यो कस्तो कलियुग हो? सारवत, सारवत दृष्ट्वा, अलिकति केही यसमा पनि सार देखियो, तर हो के यो? यो कलियुग हो कस्तो? यो कलियुग त के हो? सार नीरसम, सार छँदै छैन, सारको नीरसता छ। यस्तो कलियुगमा एक दृष्टिले सार जस्तो देखेका कारणले विष्णुरात, विष्णुरात कसको नाम हो? राजा परीक्षितको हो। एक नाम विष्णुरात पनि हो। यस कलियुगलाई विष्णुरात राजा परीक्षितले कलिजानाम सुखाय च, कलिजानाम, कलिज भन्छ कलियुगमा जन्मेका, कलिजानाम बहुवचनमा आयो, कलियुगमा जन्मेका जीवहरूका लागि, के का लागि? सुखाय च, उनीहरूले सुख प्राप्त गरून्। कलियुगका जीव जो अल्पज्ञानी छन्, अल्पायुवाला छन् अनि दुखी छन्, उनीहरूको सुखाय सुखका लागि विष्णुरातः राजा परीक्षितले यस कलियुगलाई बाँच्न दियो, यानि कि बचाए, अर्थात् कलियुगको स्थापना गरिदिनु भयो। यसलाई स्थापितवान को अर्थ भयो स्थापित गरे, यानि कि बाँच्ने स्थान दिनुभयो। ठिक छ, स्थान दिनुभयो। त यहाँ कुरा बुझियो कि कलियुग सारहीन हो। सारहीन भएर पनि केही कुरा यसको सार जस्तो राजा परीक्षितलाई लाग्यो र कलियुगका मानिसहरूलाई सुख होला भनेर राजा परीक्षितले कलियुगलाई स्थान दिनुभयो। ठिक छ, अर्को श्लोकको हामी उच्चारण गर्नेछौँ। यो कस्तो छ त? कुकर्माचरण सारः सर्वतो निर्गतो धुना पदार्थाः संस्थिता भूमौ बीजहीनास्तु सा यथा। यो कलियुगमा मानिसहरू कस्ता भएका छन्? अधुना पहिलो लाइनको अन्तिममा छ अधुना, अहिले। कुकर्माचरणात्, कुकर्मको आचरण गरेका कारणले, कुकर्मको आचरण बढिरहेकाले यो सबै कुराहरूको जो सार छ, जो महत्ता छ, जो महत्व छ, जो मुख्य कुरा त्यसको छ सारः, त्यो सार सर्वतः सबैतिरबाट निर्गतः, अब कसैमा केही सार रहेन, हैन, सार रहेन। निर्गतः निस्केर गयो, निर्गतको अर्थ भयो निस्केर गयो। यस बेला के भयो? मानिसहरू कुकर्ममा लागे, कुकर्ममा प्रवृत्त भएका कारणले सबै वस्तुहरूबाट सार निस्केर गएको छ। पदार्थाः संस्थिता भूमौ, पदार्थहरू संस्थिता भूमौ, अब संस्थिता पदार्थहरू जो रहेका छन्, कहाँ रहेका छन्? भूमौ, भूमौ माने पृथ्वीमा रहेका सबै पदार्थहरू, उनीहरूमा अब प्रजनन सामर्थ्य छैन। बीजहरूमा, जीवमा प्रजनन सामर्थ्यले रहित भएका छन्। बीजहीना, बीजहीन भएको तुषा यथा, तुषा केलाई भनिन्छ? भुसीलाई। अच्छा, यो चावलको दाना भुसाको भित्र जबसम्म रहन्छ नि हजुर, यो भुसाको बडा महत्त्व हुन्छ। आजभोलि धान भिजाउँदै हुनुहुन्छ नि हजुरहरू, चावलको दाना भित्र रह्यो भने अनि भुसा पनि बाहिरबाट राम्ररी लागेको छ भने यसले जन्माउने काम गर्छ। अझ फेरि यो पलाउँछ, अरू यो अङ्कुरित भएर अरू फल दिन्छ। यदि यो भएन, यदि यो चामलको दाना निस्केर गयो, मात्र भुसी भुसी मात्रै भयो भने त्यो पनि के अङ्कुरित हुन्छ? अर्थात् अङ्कुरित हुँदैन। त अर्थ के भयो? अर्थ यो भयो कि जसरी भुसी अङ्कुरित हुँदैन, भुसामा अङ्कुर फुट्दैन, त्यस्तै अहिलेका जीवहरू, अहिलेका सबै पदार्थहरू नयाँ सोच, नयाँ अङ्कुरबाट रहित भएका छन्, भुसी जस्तै सारहीन भएका छन्। त यहाँ कहाँ कहाँ के के भयो? आज कथाको महत्त्व किन छैन? आज तीर्थको महत्त्व किन छैन?
तपस्यालाई किन मान्छे रुचाउँदैनन्, आज ध्यानको योगको महत्व किन छैन, कम किन भयो, यसका बारेमा बडा सारगर्भित कुरा नारदजीले भक्तिलाई सुनाउँदै हुनुहुन्छ। यसलाई हामीले उच्चारण गरौँ है त। अबको नम्बर श्लोक नम्बर 71। विप्रैर्भागवती वार्ता गेहे गेहे जने जने कारिता कणलोभेन कथासारस्ततो गतः। हेर्नुहोस् कति राम्रो कुरा यहाँ नारदजी भन्दै हुनुहुन्छ। विप्रैर ब्राह्मणहरूले भागवती वार्ता, यो भागवत आदि भगवानका गुणगान गर्ने वाला, यी भगवानका यशोगान गर्ने वाला पुराणका गाथाहरू आज ब्राह्मणहरूले गेहे गेहे सबैका घर घरमा जने जने जो मान्छे आयो त्यसैलाई सुनाइरहेका छन्, भनिरहेका छन्। अब यो त ज्ञान त सबलाई दिनु हो, ज्ञान त सबैका घर घरमा जन जनमा पुर्याउनु हो। यो त हो वास्तवमा ब्राह्मणको काम हो, अध्ययनम अध्यापनम तथा आफूले पनि पढ्नु अरूलाई पनि पढाउनु। त यहाँनिर नारदजी भन्दै हुनुहुन्छ होइन होइन, मैले यो भागवतको कुरा घर घरमा जन जनमा नगर भनेको होइन। त के भन्नु खोज्नु भएको हो ऋषि भनियो त, कारिता कणलोभेन, पैसाको लोभले भागवतका कथाहरू लगाउन थाले। पैसाको लोभका कारणले भागवतको कथाका ठाउँमा अरू अरू नृत्य सङ्गीत आदि ज्यादा हुन थाल्यो, भागवतको कथा कम हुन थालेको छ। यस कारणले कि कारिता कणलोभेन, जो पैसाको लोभका कारणले जो कथाहरू गर्दछन् ती ब्राह्मणहरूले पैसाका लोभले गर्ने गरेका कारणले यहाँ कथाको सार छैन। कथाको सार गतः निर्गतः, कथाको सार गएको छ, कथा सारहीन भएको छ। ठिक छ। अनि यो तीर्थहरूको सार किन गयो यसका बारेमा हेर्नुहोस्। अत्युग्र भूरि कर्माणो नास्तिका रौरवा जनाः तेऽपि तिष्ठन्ति तीर्थेषु तीर्थसारस्ततो गतः। अब हेर्नु, तीर्थको सार किन गयो? राम्रा राम्रा पवित्र नदीहरूका किनारमा तीर्थहरू बसेका छन्। धेरै तीर्थहरू नदीका किनारा, धेरै तीर्थहरू पहाडको टुप्पोमा छ, कोही त्यसको मूल भागमा छ। जहाँका तीर्थ भए पनि आज के भएको छ? अत्युग्र भूरि कर्माणो, अति उग्र भूरि कर्मवाला। हेर्नुहोस्, अति उग्र, अति माने ज्यादै, उग्र माने उग्र भूरि, उग्रको अर्थ भयो ज्यादै भयंकर, घोर कर्म गर्नेवाला, कर्माणो ज्यादै भयंकर कर्म गर्नेवाला। उग्र भन्नाले त्यस्तै डर लाग्दा जस्ता, अरूलाई दुख दिनेवाला जस्ता, यस्ता नास्तिकहरू। नास्तिक कसलाई भन्छ? जसको वेदका विधि विधानमा विश्वास छैन, ती नास्तिक भए। नास्तिकको परिभाषा एउटै छ, जसले वेदको सिद्धान्तलाई मान्दैन। त उग्र कर्मवाला नास्तिकहरू रौरवा, रौरवाको अर्थ भयो रौरव नाम गरेको नरक हो। अनि यो नरकमा जाने जस्ता काम गर्ने वाला नारकीय स्वभाववाला मानिसहरू, जनाह मानिसहरू, अब यस प्रकारका उग्र कर्मवाला, भयंकर काम गर्नेवाला नास्तिकहरू, नारकीय जीवन यापन गर्नेवाला, यी सबै गएर कहाँ बसे? तीर्थमा गएर बसे। के कारणले? भक्तहरू आउँछन्, उनीहरूलाई भक्तका उसमा नाममा, भक्तिका नाममा धन सम्पत्ति लुट्ने, अरू काम के गर्दैन। तेपि तिष्ठन्ति तीर्थेषु, यस्ता मानिसहरू तीर्थमा यिनीहरूको बिगबिगी भएको छ, यिनीहरू बस्न थालेका छन्। त्यसैले तीर्थसारस्ततो गतः, यसै कारणले तीर्थमा त सन्यासी योगीजनहरूले बस्नुपर्ने, सिद्धादि महापुरुषहरूले बस्नुपर्ने, तर यस्ता दुष्ट कर्मवाला नास्तिक र यी बदमासहरू तीर्थमा बस्न थाले। त्यसैले तीर्थको सार समाप्त भएको छ। अझ तीर्थमा त गएर बसे, तपस्या त आफै गर्ने हो, तपस्याको के भयो भनेर यसको भन्दै हुनुहुन्छ। अब हेर्नुहोस्, तप गर्दाखेरि, मन्त्र जप्दाखेरि के भनिएको छ? सन्देह नगर्नु मन्त्रमा, जप गर्दाखेरि पनि। अनि तपमा शरीर, मन, वाणी सबको संयम हुनु पर्यो। अब तपमा त मन, वचन, कर्म सबै संयमित हुनु पर्यो। तर यहाँ उनीहरूले तपस्या गर्ने हो, तर यहाँ कस्ताले तपस्या गरिरहेका छन्? काम, क्रोध, महालोभ, तृष्णा, व्याकुल चित्त चेतसः। काम, कामनाले, क्रोध अर्कासित ईर्ष्या गर्यो अनि द्वेष गर्यो, क्रोध यस प्रकारले आउँदै गयो। द्वेषका कारणले इच्छाको पूर्ति भएन, इच्छाको पूर्ति भएन भने के हुन्छ? क्रोध हुन जान्छ। महालोभ, ज्यादै लोभमा रहेका, ज्यादै लोभले युक्त भएका, सन्तोषी नभएका, अनेक सामग्री सङ्ग्रह गर्ने इच्छा राखेका, अब यस प्रकारका तृष्णाले जो व्याकुल भएका, अझ चाहियो अझ चाहियो भन्नेवाला भावका अनुसारले यिनीहरूको अझ यानि कि सन्तोष नभएका असन्तोषी चित्तवाला, यस्ता असन्तोषी भएका दुखी चित्तवाला, काम छ, क्रोध छ, लोभ छ, तृष्णा छ, यसले दुखी भएको चित्त छ। अब भन्नुहोस् त, यस्ता व्यक्ति कामी, क्रोधी, लोभी, असन्तोषी व्यक्तिको चित्त हृदय कहीँ ध्यानमा लाग्ला? लाग्दैन। तर उनीहरू के गर्छन्? यसरी ध्यानमा बसेर समाधिमै गए जस्ता गर्छन्। ते तिष्ठन्ति तपसी, उनीहरूको पनि जो मन काममा छ, क्रोधमा छ, लोभमा छ, तृष्णामा छ, उनीहरू पनि तप गर्ने नाटक गरिरहेका हुन्छन्। त मानिसहरूले यही सम्झे, यस्ता क्रोधीले पनि तप गर्छ, तप त बडा सजिलो रहेछ। यस्ता लोभीले तप गर्छ, यस्ता कामीले तप गर्छ। तेपि तिष्ठन्ति तपसी, यस प्रकारका यी सबै मानिसहरू पनि अब बसेर तप गर्न थाले, यही हो तप भन्न थाले। त्यसैले तपको सार गएको हो, त्यसै कारणले तपको सार गयो। ध्यान योगको फल किन गयो? यसलाई हेरौँ। हामी योग गर्छौँ, ध्यान योगको फल कस्तो छ यहाँ भनिएको छ, यसलाई हेर्नु होला।
मनसश्चाजयाल्लोभात् दम्भात् पाखण्ड संशयात् शास्त्रानभ्यसनाच्चैव ध्यान योग फलं गतम्। ल हेर्नुहोस्, मनसश्च अजयात, मनसश्च अजयात, अरू च भन्नाले र अर्थमा आयो। मनसः आफ्ना मनमाथि काबु छैन, मनमाथि जय छैन, मनलाई जितिसकेको छैन। हेर्नुहोस् है, आफ्नो मन त नियन्त्रित गरेको छैन, अरू लोभा, एक मनलाई काबु गरेको छैन, दोस्रो लोभ धेरै बढेको छ, दम्भात दम्भ देखाएका छन्, घमण्ड देखाएका छन्। अच्छा, दम्भ र घमण्ड अलग, दम्भ तर यही अर्थमा जाउँ, दम्भात दम्भ घमण्ड देखाएका छन्, अनि उनीहरूले पाखण्ड संशयात, पाखण्डको आश्रय लिएका कारणले, पाखण्ड संशयात पाखण्डीपना देखाएका कारणले। पाखण्डी के हो? जो आफू होइन त्यस्तो देखाउनु पाखण्ड हो, ठिक छ नि। शास्त्रानभ्यसनाच्चैव, शास्त्रात शास्त्रको अनभ्यसनात् अभ्यास नगरेका कारणले, शास्त्रको अभ्यास गरेको छैन, ध्यान योगमा म जान्छु भनेर गए थोडी हुन्छ। ध्यान योग फलम गतम, शास्त्रहरूको पनि अभ्यास गर्नुपर्छ, शास्त्रहरूको अभ्यास गरेका छैनन्, मनलाई जितेका छैनन्, मनमा लोभ छ, दम्भ छ, अनि जबरजस्ती आफू राम्रो हुन खोजेका छन्, तर वास्तवमा उनको मन शुद्ध छैन, पाखण्डको आश्रय लिएका छन्। यस प्रकारले ध्यान योगको फल समाप्त भएको छ। पण्डितास्तु कलत्रेण रमन्ते महिषाइव पुत्रस्योत्पादने दक्षा अदक्षा मुक्ति साधने। अहिलेका पण्डितहरू कस्ता छन्? पण्डिताः तु पण्डितहरू कलत्रेण, कलत्रेणको अर्थ हो स्त्रीका साथमा, या भन्नुहोस् स्त्रीहरूका साथमा या पत्नीका साथमा रमन्ते रमण गर्दछन्, रमन्ते रमण गर्दछन्। कसरी? महिषा इव, महिष भन्छ राँगालाई, राँगो भैँसी जस्तै महिषा इव। अहिलेका पण्डितहरू स्त्रीका साथमा राँगा भैँसी जस्तै रमाइरहेका छन्। यिनीहरू कस्ता छन् त? पुत्रस्योत्पादने दक्षा, पुत्र यानि कि सन्तानलाई उत्पन्न गर्न यिनी दक्ष छन्, यिनी कुशल छन्। यिनको कुशलता, पण्डितहरूको कुशलता भनेको सन्तान जन्माउनु मात्रै हो। दक्ष छन् यसमा, दक्ष माने कुशल। अदक्ष मुक्ति साधने, आफूले पनि योग ध्यान मोक्ष सम्पादनको मार्गमा हिँड्नु पर्ने, तर त्यो मुक्तिका साधनमा यिनी सिपालु छैनन्, यानि कि अदक्ष, यिनीहरू असमर्थ छन्। त यसले मूल धुरी, समाजको मूल धुरी भनेको ब्राह्मण, जसले समाजलाई निर्देशित गर्दछ, त्यो नै मुक्तिका मार्गबाट अलग हिँडेको छ। हि वैष्णवता कुत्र सम्प्रदाय पुरः सरा एवं प्रलयतां प्राप्तो वस्तुसारः स्थले स्थले। अब यहाँनिर के भनियो? नहि वैष्णवता, अहिले वैष्णवता पनि छैन। कुत्र भन्यो, कुत्रको अर्थ के हो? कहीँ पनि छैन। भागवतले भन्छ है यस्तो, अहिले वैष्णवता कहीँ पनि छैन। कस्तो? सम्प्रदाय पुरासरा, अलग अलग सम्प्रदायमा बाँटिएको यो वैष्णवता अहिले कहीँ पनि छैन। सबैले भन्छन् मेरैवाला वैष्णवता श्रेष्ठ हो। त सम्प्रदाय अनुसारले प्राप्त भएको वैष्णवता अहिले कहीँ देख्नमा आउँदैन। एवं प्रलयतां प्राप्तो, एवं यस प्रकारले प्रलयता, प्रलयता माने सबै चिज डुब्नु, सबै चिज नासिनु, सबैको अस्तित्व मेटिनु, समाप्तिको अवस्थामा, एवं यस प्रकारले समाप्तिको अवस्थामा प्राप्त माने त्यहाँ पुगेको छ। यस प्रकारले वस्तुसार, जो अनेकानेक वस्तुहरूको सार छ, स्थले स्थले आफ्नो ठाउँ ठाउँमा यसै प्रकारले सबै ठाउँहरूमा सबै वस्तुहरूको सार लोप हुन पुगेको छ। अहिले सम्प्रदाय आदिमा प्राप्त भएको यो वैष्णवता कहीँ पनि देखिनमा आउँदैन। सबै आफ्नो सम्प्रदाय प्रवर्धनमा लागेका छन्, आफ्ना शिष्य प्रशिष्य संख्या वृद्धिमा मात्रै लागेका छन्। यसै प्रकारले सबै ठाउँ ठाउँहरूमा वस्तुको सारको लोप हुँदै गएको छ। 77 नम्बरको श्लोक पढौँ। अयं तु युगधर्मो हि वर्तते कस्य दूषणम् अतस्तु पुण्डरीकाक्षः सहते निकटे स्थितः। हे भक्ति, नारदजी भन्दै हुनुहुन्छ, अयं तु युगधर्मो हि, यो अहिले यो कलियुग चलेको छ, अनेकानेक दोषहरू देखा परेका छन्। यो दोषहरू देखा पर्नुमा सबै चिजको सार लोप हुँदै गयो, आफ्ना ज्ञानबाट सबै वञ्चित हुँदै गए, आफ्नो बुद्धिको सदुपयोग गर्नबाट सबै हटे, भक्तिभावबाट हटे, आफ्नो परम्पराबाट हटे। यो सबै हुनुमा के हो? यो सबै हुनुमा यो युग धर्म हो। अयम तु युग धर्म हो हि, निश्चय पनि हि अर्थ आउँछ नि, पक्कै भन्ने अर्थ आउँछ, निश्चय पनि। अयम युग धर्म, यो युगको धर्म हो, यो कलियुगको प्रभाव हो। अब के गर्ने? वर्तते कस्य दूषणम, अस्मिन् विषये कस्य दूषणम वर्तते, यस विषयमा कसको दोष रहेको छ, अर्थात् कसैको पनि दोष छैन। यो त के हो? यो त कलियुगको युग धर्म हो। अतस्तु पुण्डरीकाक्ष, त्यसैले पुण्डरीकाक्ष भगवान, पुण्डरीक भन्छ कमल जस्ता अक्ष भन्नाले आँखावाला, ती कमल जस्ता आँखावाला भगवान नारायणले निकटे सहते निकटे स्थितः, सहते निकटे स्थितः, निकटे स्थितः सहते, निकटे नजिकमै स्थितः बसेर सहते सही रहनुहुन्छ। भगवानले पनि युग धर्म भएका कारणले अरू केही गर्नुहुन्न। 78 नम्बरलाई हेरौँ। सूतजी भन्दै हुनुहुन्छ, यहाँनिर प्रसङ्ग नारदजीले भक्तिका प्रश्नहरूको उत्तरमा जवाब दिनुभएको हो। यो भक्ति र नारदको संवाद कहाँबाट आयो? यो सूतजीलाई शौनकजीले प्रश्न गरेका कारणले यो संवाद चलिरहेको छ। अब शौनकजीलाई सूतजी भन्नुहुन्छ कि हेर शौनकजी, अन्तिममा छ नि शौनक, सुनकका पुत्र भएका कारणले शौनक भए है त। अब सूत पदवी हो, मैले भनिसके। इति तदवचनम श्रुत्वा, इति यस प्रकारले तदवचनम, तदवचनम देवर्षि नारदका वचन सुनेर हे शौनकजी, इति यस प्रकारले तदवचनम, तद माने ती नारदजीका कुराहरू श्रुत्वा सुनेर ती भक्ति विस्मयम परमम गता। परम भनेको ठुलै ज्यादै, विस्मयम विस्मयलाई आश्चर्यलाई गता पुगिन या प्राप्त भइन्। अब हे शौनकजी, यस प्रकार देवर्षि नारदको वचनलाई सुनेर भक्तिलाई बडा आश्चर्य भयो। विस्मयम गताः, विस्मयम आश्चर्यमयम परमम एकदमै ज्यादा श्रेष्ठम गताः प्राप्ताः, हैन, एकदमै ज्यादा आश्चर्यचकित भइन्। भक्तिरुचे वचो भूयः, भूयः भूयको अर्थ भयो त्यसपछि, भक्ति उचे भक्तिले भनिन्, के भनिन् त? श्रूयतां तच्च शौनक। हे शौनकजी, यस प्रकारले नारदजीले यस पृथ्वीमा कलियुगका बारेमा भएको वृतान्त, यो दुष्ट कलियुगका बारेमा जे जे कुराहरू छन् यो भएको कुरालाई भक्तिलाई सुनाउनु भयो। भक्तिजीले यो कुरा सुनेर ज्यादै विस्मयमा परिन्, विस्मय मानिन्, आश्चर्य मानिन्। अनि भक्ति रुचे, अनि त्यसपछि भक्तिले के भनिन् यसका बारेमा जे भक्तिले भन्नुभयो त्यसका बारेमा श्रूयताम तच्च शौनक, हे शौनक तिमी सुन, म त्यो कुरा भन्दछु। सुरर्षे त्वं हि धन्योऽसि मदभाग्येन समागतः साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम। हे सुरर्षे, हे देवर्षे, सुर माने देव, त सुरर्षेको अर्थ के भयो? देवर्षि। हे देवर्षि त्वं हि धन्योसि, हजुर कस्ता हुनुहुन्छ? धन्यः असि, धन्य हुनुहुन्छ। अनि आज जो हजुरका साथमा मेरो यो भेटघाट भयो, यो के का कारणले भयो? मदभाग्येन, मेरो आज भाग्य जागृत भयो, मेरो आज भाग्य खुल्यो, मेरा भाग्यका कारणले हजुरसँग समागत भेट हुन पुग्यो। साधूनां दर्शनम लोके, लोके यो संसारमा, यो संसारमा साधूनाम दर्शनम, सज्जन पुरुषहरूको दर्शन या साधुहरूको दर्शन नै एक दर्शनले मात्रै सर्वसिद्धि करम परम, सबै प्रकारका सिद्धिहरूलाई प्राप्त गराइदिन्छ या परम ठुल्ठुला सिद्धिहरूलाई प्राप्त गरिदिनेवाला हुन्छ। त्यसैले जो हजुरको दर्शन भयो, आज हजुरको कृपा म माथि भयो, यो मेरो अति भाग्य रहेको छ। हजुरलाई प्रणाम। अनि यहाँसम्मको यो 79औं नम्बरको श्लोकलाई हामीले यहाँ आवृत्ति गरिसकेका छौँ। एक श्लोक बाँकी छ, समय त्यसका लागि पुग्नेवाला छैन, किनकि श्लोक अलिकति ठुलो भएका कारणले अब यसलाई भोलि हामी ल्याउँला, भोलि यसको आवृत्ति गरौँला। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम शान्ति शान्ति शान्ति। श्री कृष्णार्पणमस्तु। हजुरहरूलाई आजको दिन शुभ रहोस्। ओम।